यस दिशामा हामी यो आजको कार्यक्रम एउटा संकल्प बनोस्। सरकारले देखाउने तीन बुँदामा यो सीमित नहोस्। हामीमाथि अत्याचार गरिएको छ, अपमान गरिएको छ, त्यसको हिसाब त हुनैपर्छ। तर यो अपमानकारी राज्य रहेसम्म, यसको त्यो षड्यन्त्र रहेसम्म हामीले त्यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनु छ। त्यसको निम्ति संकल्प गरौँ। त्यसको निम्ति म र मेरो समूह तपाईँहरूसँग सधैँभरि प्रतिबद्ध छ। मैले यति नै राख्दछु। धन्यवाद।
गरिँदैन भने हामी उहाँलाई जनता सर्वम भएको हुनाले जनताले नै कारवाही गर्नेछ। यदि सरकारले कारवाही गर्दैन भने हामी गृहमन्त्रीको राजीनामा माग्नेछौँ र हामी आफै कारवाही गर्नेछौँ। र त्यसै गरेर यदि हाम्रो प्रदेशहरू बागमती प्रदेश खारिज गरिँदैन, कोशी प्रदेश खारिज गरिँदैन, अर्थात् मगरात लिम्बुवान प्रदेशहरू कायम गरिँदैन, तामाङ सालिङ प्रदेश कायम गरिँदैन भनेदेखि हामी बाध्य भएर अझ सशक्त भएर हामी विभिन्न सङ्घ संस्था पार्टीमा भए पनि हिजो हामीले सोचेका थियौँ कि पार्टीले हाम्रो मुक्ति गर्नेछ र हाम्रो पहिचानसहितको राज्यहरू प्रदेशहरू स्थापना गर्नेछ भनेर हामी लागेका थियौँ, तर उहाँहरूबाट सम्भव भएन। त्यसकारण यो के देखिन्छ भनेदेखि तपाईँ हामी नै जुटेर अब राष्ट्रिय पार्टी बनाएर कुनै पार्टीको नि झोला नबोकेर हामी स्वतन्त्र रूपमा राष्ट्रिय पार्टी अगाडि बढ्नेछौँ। जबसम्म पहिचानसहितको जातीय सभ्यतासहितको इतिहाससहितको पहिचानसहितको राज्यहरू प्रदेशहरू निर्माण हुने छैन तबसम्म हाम्रो आन्दोलन जारी हुनेछ, जारी रहनेछ। र त्यसमा जति पनि घटना दुर्घटना हुनेछ तामाङ सालिङ सङ्घर्ष समितिले लिनेछ भन्दै मेरो दुई शब्द। होमल्यान्डहरू अर्थात् प्रदेशहरू स्थापना गर्नको लागि कम्मर कस्नु बेला आइसकेको छ र यो सितिमिति तपाईँको चाहिँ मागेर अधिकार पाइँदैन। त्यस कारणले गर्दाखेरि।
गुमनाम बनाएको पिपाको खबर ध्यान दिएर सुन। मेरो माटो खोसेर, मेरो इतिहास च्यातेर मलाई किनारामा धकेलिदिने ओ बादशाहहरू हो, म तिम्रो अघि लोरी सुनाउन आएको होइन। चिडियाखानाबाट निस्किएको बाघले लोरी सुनाउँदैन। यही टुँडी खेलमा टाउको काटिएका मेरा पुर्खाहरू फुटेको डम्फु बजाउँदै बजाउँदै हरेक मध्यराती जुलुस निकाल्छन्। म त्यही जुलुसमा हिँड्ने एउटा पिपाको सन्तान तिम्रो शालिग अघि ठिङ्ग उभिएको छु। हजार वर्षको भोक टार्न गोरुको मासु खाँदा गौ हत्याको आरोपमा मेरो टाउको, मेरो पुर्खाको टाउकोलाई यही टुँडी खेलमा भकुन्डो बनाएर खेल्यौ। मेरो हजुरआमाहरूलाई नाङ्गै उभ्याएर कही नङ्ग्राले युगौँ नङ्ग्र्याइरह्यौ। ओ रगत पिउने शासकहरू, म त्यही पिपा र सुसारेको सन्तान चिहानबाट पुर्खाको खरानी लिएर टुँडी खेलमा उभिएको छु। तिमीले कर्फ्यू लगाउने सडक तिम्रो वीरता होइन, यो त मेरो पुर्खाले बगाएको रगतको गोहो हो। तिमीले फरमान जारी गर्ने दरबार तिम्रो बपौती होइन, यो त मेरो पुर्खाको हाडखोरको थुप्रो हो। आज तिम्रो कर्फ्यू तोडेर तिम्रै अगाडि उभिएको छु। सुनकोशीको रानी दहमा तैरिरहेको आखे रेन्जन दोर्जेको टाउको बोकेर 258 वर्षपछि आज याम्बुको सडकमा उभिएको छु। मलाई शालिग मुनि खिचेर मेरो याम्बुमाथि रजाई गर्ने ओ शासकहरू, समयको रथलाई कहाँ लुकेर तान्दैछौ आफूतिर? सडकमा आऊ, अब सडकमा आऊ। मलाई मलाई मासिना मतवाली बनाएर मुलुकी ऐनको डोरीले जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आइपुगेको छु आज यहाँसम्म। पुर्खाको अस्थिपञ्जर काँधमा बोकेर तिम्रो शालिग अघि उभिएको छु। ओ जङ्गबहादुर, कहाँ लुकेर उद्याउँदैछौ तरबार, अब मैदानमा आऊ। भीमफेदीको उकालोमा गाडी बोक्दा बोक्दै रगत छादेर मरेको मेरो पुर्खाको खप्पर बोकेर तिम्रो अघि उभिएको छु। ओ जुद्ध शमशेर, कहाँ लुकेर फरमान जारी गर्दैछौ? दरबारमा म तिम्रो दरबार बनाउने ज्यामी मात्रै होइन, तिम्रो चिताको दाउरा बोक्ने मलामी पनि हुँ। मैदानमा आऊ अब। तिम्रो अत्याचारको भारी बोक्न नसकेर जीवनसँग विद्रोह गर्ने मेरो पुर्खा सूर्यबहादुर तामाङ यो देशको एउटा पिपा घरिया सडक।
पनि हामीलाई अहिले पनि इतिहासमा जसरी तामाङहरूलाई मासिने जातको श्रेणीमा राखेको यो राज्य सत्ता अहिले त्यसको निरन्तरता हामीले पाउँछौँ। त्यसैले गर्दा तामाङमाथि भएको जुन दमन हो टेकुमा, त्यसको संसारभरिका आदिवासी जनजातिहरू त्यसको घोर विरोध गर्न चाहन्छ। र यदि यो सरकार हिजो आदिवासी जनजातिहरूलाई बन्दुक बोकाएर सत्तामा पुगेका शासक आज चुपचाप किन बसिरहेको छ? नेपालका आदिवासीहरूले आफ्नै बलमा, आफ्नै तागतमा फेरि एउटा सशस्त्र आन्दोलनको आवश्यकता भएको हो कि के हो?